सबैमा नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 10 छेपेटारमा छु। विशेष गरी the oil capital स्कुलबाट चाहिँ एडभेन्चर क्याम्प राखेको कारणले चाहिँ आज हामी यहाँ 3 दिनको लागि चाहिँ उपस्थित भएका छौँ। आज दोस्रो दिन र यहाँको गतिविधिबारे हामी तपाईँ माझ लिएर उपस्थित भएका छौँ। पक्कै पनि हातेमालो टिभी हेर्न नबिर्सिनुहोला। The oil capital secondary school Raniban गोर्खाले चाहिँ स्काउट एडभेन्चर क्याम्प राखेको छ 3 दिनमा। पक्कै पनि सबैले हातेमालो टिभी हेर्न नबिर्सिनुहोला। बाँकी भिडियोबाट। बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। बम्बई टेलर्स, शक्ति चोक, गोर्खा। मोबाइल नम्बर 9814154160, 9846356340। प्रोपाइटर शिवशङ्कर परियार।
यस the old capital scout ट्रुपका troop leader Subodh लामिछानेज्यूलाई स्वागत मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
म गण्डकी प्रदेशको प्रमुख आयुक्त भइसके पछाडि मैले हिजोको गोर्खा, हिजोको स्काउटिङ, गोर्खामा हिजोको स्काउटिङ चाहिँ देख्न खोजिरहेको छु। अहिले हामीले पुराना लिडरहरूलाई पछाडि आएको लिडरहरूले गन्दै नगन्ने एउटा परिपाटी चाहिँ नेपाली स्काउटमा एकदमै विद्यमान समस्याको रूपमा रहेको छ। त्यो समस्यालाई यद्यपि हामी केन्द्रतिर नजाउँ, अरू प्रदेशतिर नजाउँ, तर गण्डकी प्रदेशमा त्यसलाई हटाउनुपर्छ। हाम्रा अग्रजहरूलाई हामी साथमा लिएर हिँड्ने हामी कोसिस गरिरहेका छौँ। म आशा गर्छु मन्जु दिदी यहाँ हुनुहुन्छ, पछाडि हामी बस्छौँ र गोर्खालाई हिजोको गोर्खा बनाउनको लागि अब के गर्नुपर्छ, प्रदेश तहबाट, स्थानीय तहबाट र केन्द्रीय तहबाट कसरी पहल गर्नुपर्छ भन्ने हामी एकदमै लाग्नेछौँ। र सँगसँगै अहिले विशेष गरेर यो नेतृत्वविहीन अथवा अभिभावक गुमेको अवस्था, मैले श्रीराम सरसँग यहाँ हुनुहुन्छ भन्नै पर्छ। श्रीराम सरले जब 70 सालतिर नेतृत्व, त्यो अभिभावकत्व छोड्नुभयो, त्यस पछाडि नेपाली स्काउट दिशाहीन बनेको अवस्था छ। पक्कै पनि आदरणीय गुरुले त्यतापट्टि पनि ध्यान दिनुहुनेछ भन्ने मैले आशा राख्छु, किनकि सरको कार्यकालबाट नै मैले स्काउटिङ सुरु गरेको हो, उहाँलाई आइडल बनाएर स्काउटिङ सुरु गरे हो। र त्यो 70 सालमा मलाई लाग्छ सरले एकदम सहज रूपमा यो संस्थामा चाहिँ अब छोड्दै गर्दा म एकमात्र थिएँ, बाहिरी जिल्लाबाट एकमात्र थिएँ, सरले छोड्नुहुन्न भनेर हस्ताक्षर सङ्कलन गरेर केन्द्रसम्म पुग्ने व्यक्ति एकजना थिएँ। तर सरले छोड्दै गर्दा एकदमै मनमा चिसो पसेर म पोखरा फर्केको थिएँ। म आदरणीय गुरुलाई यहाँ स्काउटको प्रोग्राममा देख्दै गर्दा अब चाहिँ के हुन्छ कि सरको एउटा त्यो अभिभावकत्व चाहिँ हामीले अब पाउँछौँ कि भन्ने मैले आशा लिएको छु र अवश्य पनि सरले यसलाई मनन गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई र सम्पूर्ण लिडरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो पाइनियर ओपन स्काउट क्रुलाई, भक्तपुरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि गण्डकी प्रदेशमा आएर उहाँहरूले यति ठुलो कार्यक्रम गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्योप्रति गण्डकी प्रदेश सदा ऋणी रहनेछ। र विगतका दिन, अबका दिनहरूमा यदि गण्डकी प्रदेशले तपाईँहरूको लागि, तपाईँहरू गण्डकी प्रदेशमा आउँदा म मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेशको तर्फबाट मैले गर्न सक्ने सहयोग त्यस्तो भयो भने भनिदिनु होला, म गर्नको लागि एकदमै उत्साहित छु भन्दै पुनः सम्पूर्णलाई हार्दिक बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय scout.
First of all, in the beginning of my experience, I would like to address to the respected President, Honorable Chief Guest, our hardworking Pioneer Open Crew members, and all the troop members that are present here right now, with a scout salute. As you know, this adventurous camp is a special one for all of us because this is the first adventurous camp that has been held by our school in the Gorkha district. So I'm pretty sure that this information has been known to everybody. And right now, I am the current vice leader of the Capital Scout Troop, standing here in front of you all to share some of my experience that I have had so far. So just like our present troop leader Foreign said, this adventurous camp was actually being planned 2 months ahead or so by our scout teachers.
And we had already got the information, but it was not yet confirmed. But since we already had the information of a adventurous camp possibly being held by our own school, it was a very exciting thing, and we were actually very excited and kind of impatient. And it took around 2 months for the time to actually come. And that adventurous camp is being held right now, and we are already through most of it, and we are currently in the closing program. So I would first like to start with the first day when we first got here. We left from school at around 10 something, 10, quarter past 10 or something like that, and we all were excited because this was, as I already said, this is the first adventurous camp that has been held by our school in the Gorkha district, and it was an adventurous camp for us, so we were naturally just excited. And we had a total of 4 school buses of our own school. Two of them had the boys troop, and two of them had the girls troop. After we arrived here, we settled down for a while and had our lunch before starting the scout programs. And technically, this is our third adventurous camp. But for some of the scouters who are new, like fifth grader scouters, this was their first adventurous camp. So for some it was their second, and for some it was their third. But whatever it was, it was a fun time for all of us, and the first day also went very great. We did the adventurous activities that this camp has had for us, and we all learned a lot of things. For example, coordination, balance, teamwork, physical exercise, everything like that. All the activities that this camp has gave us all of those benefits. And the first day went very well. The girls went to a nearby hall for their night, while most of the boys stayed here for the tents. Because of the lack of a tent and because of the insufficient space and stuff, because of some technical problems, not everybody could stay in the tents, but all of the girls troop and some of the boys had a hall for themselves nearby, and we went there for the night. And on the second day, the first thing we learned was BP exercise. And BP exercise is also a new thing, but it's a new thing for most of the scouters, like fifth graders. But it is also not a new thing for the rest. BP exercise is a simple exercise that we can do for our own health early in the morning after we wake up. But even if most of us know what BP exercises are, it was a fun time doing the BP exercises with everybody at the nearby ground. And after that, we returned and we had our breakfast and everything. Then we continued along with the other adventurous activities that this camp had for us. And just like that, the second day also went by well, which was also wonderful, just like the first day. And currently we are on the third day, just running the closing program. And overall, I would like to say that this adventurous camp was a very great one. And in the upcoming days and years, I really hope that there are more activities other than adventurous camps for us that can be held by our school, so that all the scouters can move ahead and learn new things. So overall, this adventurous camping experience was a really wonderful one for me, and I am really grateful that I was able to participate in this. And before I stop talking and depart myself, I would like to thank our teachers, our school, and the Pioneer Open crew for helping us. Because without them, I'm pretty sure that this adventurous camp wouldn't have been successful, and we wouldn't have been able to learn everything that we have learned so far. So may God make us good scouts, and with that, I would like to say Scout Salute.
आजका सम्मानित व्यक्तित्व तीर्थराज न्यौपानेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
श्रद्धेय सभाका सभानायकज्यू, यस ओल्ड क्यापिटलका प्रमुखदेखि सम्पूर्ण परिवारज्यू, मञ्चमा आसीन सबै मित्रहरू, पत्रकारज्यूहरू, प्यारा भाइ बहिनी, मैले केही कुरा त राख्नुपर्ने थियो, त मैले हेरेँ बच्चातिर उनीहरू छटपटाएर आएका छन्, थाकेका छन्।
र म त्यसलाई बहुत छोट्याउन कोसिस गर्छु। म धेरै भन्न चाहन्न। यो 3 दिनसम्म उनीहरूले क्याम्पमा जति सिकियो त्यो चाहिँ उनीहरूले व्यवहारमा उतारुन्, यही मेरो शुभकामना छ। र म मेरो कमजोरी यहाँ चाहिँ मैले के भेटेँ भने मेरो आफ्नो कमजोरी, अब मैले हाम्रो बुद्धि सरलाई चाहिँ केही रिक्वेस्ट गरेको थिएँ र हाम्रा यो क्याम्पको यो डेकोरेसन मतलब क्याम्पको यो विभिन्न एक्टिभिटी बनाउनु चाहिँ हाम्रा पुराना स्काउटका दिग्गजहरू हुनुहुन्थ्यो। तर उहाँहरू मञ्चको कार्यक्रममा अल्मलिनु भयो। स्काउट यसरी अल्मलियो भने बाह्य वातावरणबाट हामी हेला हुन्छौँ, हेरित हुन्छौँ। कहिल्यै पनि स्काउटहरू मञ्चको कार्यक्रम चाहिँ छोटो, मिठो र आकर्षक भएन भने हाम्रो संस्थाको गरिमालाई कतै धक्का लाग्छ। अब आइन्दा म के भन्छु भने जो स्काउट मास्टर हुनुहुन्छ चाहे नेपालको कुनै पनि कुनाको, उनले मञ्चको कार्यक्रम छोटो मिठो बोल्ने भनेको जम्मा 3 जना, तर चेयरम्यान एउटा जसलाई तपाईँ तोक्नुपर्छ ऊ एउटा यसको व्याख्या गर्ने हो। मेरो त जरुरी थिएन बोल्नु पनि त श्रीराम सर। अब घामको अगाडि त्यो तारोको के काम, यति भन्दै म चाहिँ थोरै हाम्रो ओल्ड क्यापिटलका हाम्रा सञ्चालकज्यूहरूको मैले थोरै उहाँहरूलाई एउटा सुझाव अथवा एउटा अनुरोध के गर्न चाहेँ भने बुद्धि सरले स्काउट त धेरै ठाउँमा चलाउनु भयो। उहाँको पछाडि मेरो न्यौपाने, उहाँको गुरुङ भयो, हामी दुइटै फेरि दाजुभाइ हौँ। फेरि गुरुङ र न्यौपाने कसरी दाजुभाइ भन्नु होला भने यसको इतिहास अहिले नखोज्यो। म जे भन्नु त्यो भन्नु चाहेमा उहाँको कुरै छैन क्या। उहाँलाई रिक्वेस्ट भएर पनि आइदिनु भयो। विशेष म रसी सर पढाउँछु। मैले 2 मिनट फेरि समय मैले मागेँ। कुरा के भयो भने म श्रीराम सरलाई साक्षी राखेर के अनुरोध गर्न चाहेँ भने अब बुढो भएको त होइन, उमेर चाहिँ गएको गइ हुँदो रहेछ क्या साथी। तपाईँहरूमा क्या त मलाई थाहा छैन क्या, म खास बुढो भएन, अहिले पनि पिटी हुन्छु म, तर उमेर बढिया चाहिँ गयो क्या। 10 कतिको कतिको नभनौँ। अब मैले पनि फर्स्ट सेकेन्डबाट त्यो जिल्लालाई अगाडि लान महत्त्वपूर्ण भूमिका खेल्नु भन्दै म उहाँलाई आफ्नै स्कार्फ पनि हस्तान्तरण गरेँ। त्यो स्कार्फ जुन बेला उहाँलाई गाह्रो पर्छ नि त्यही स्कार्फलाई हेरेर अरू बन्नेछ भन्ने आशा राख्दै म उहाँलाई पनि एउटा स्कार्फ। यति भन्दै म यस कार्यक्रमको सफलताको कामना गर्दै 1 मिनट 1 मिनट भन्दा भन्दै 2-4 मिनट लिएकोमा पुनः तपाईँ त्यसमा क्षमा त नभनौँ, आफूले ल्याएको कि आफूलाई के क्षमा भने यति भन्दै बिदा हुन्छु। जय स्काउट।
मन्जु देवी अर्यालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आजको यस समापन समारोहका आदरणीय अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय क्यान्सर हस्पिटलका प्रमुखज्यू, तीर्थ सर, उपस्थित अन्य सरहरू, ओल्ड क्यापिटलका सञ्चालक एवं प्रिन्सिपलज्यू र अरू सम्पूर्ण ड्यासमा रहनुभएका सम्मानित व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय पत्रकारज्यूहरू, आज यस क्याम्पमा जति पनि गतिविधिहरू कार्यक्रमहरू भए, भाइ बहिनीहरू सहभागी भएर कार्यक्रम गर्नुभयो, त्यसको लागि यहाँहरूप्रति धेरै नै आभार पनि प्रकट गर्छु। यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरू थाक्नु भएको पनि होला, रमाइलो पनि होला, दुवै कुरा मिश्रित अनुभव यहाँले गरिराख्नु भएको छ। तर जे होस् भन्न के चाहन्छु भने अझै अगाडि बढ्नुपर्ने, यहाँहरूको भर्खर सुरुवात भएको छ काम, अझै धेरै गर्नुपर्ने भएको हुनाले यहाँ जे जे एक्टिभिटीहरू यहाँले सिक्नुभयो, त्यो सिकेका कुराहरू फेरि पछि तपाईँले अरूलाई पनि सिकाउनु पर्ने हुन्छ र भोलि तपाईँ आफै पनि कम्पिटिसनमा जाँदा तपाईँको लागि पनि त्यो चिज आवश्यक हुन्छ।
त्यसले गर्दा अहिले एकदमै ध्यान दिएर राम्रोसँग सिक्नुहोला र आफ्नो अनुशासनलाई बढी ख्याल गर्नुहोला। फेरि स्काउट स्काउट भनेर पढाइ जति सबै गोल गर्नुहोला होइन, पढाइलाई पहिलो नम्बरमा राख्नुहोस्। अनि यो एक्स्ट्रा एक्टिभिटी हो, पढाइको साथमा एक्स्ट्रा एक्टिभिटी पनि गरियो भने आफ्नो पर्फर्मेन्सहरू बढ्छ, आफ्नो कन्फिडेन्स बढ्छ, भोलि गएर आफ्नो खुट्टामा आफै उभिन सक्ने भइन्छ, समाजले चिन्ने व्यक्तित्व बन्न सकिन्छ भन्ने हिसाबले तपाईँहरूलाई राम्रोमा पनि अझै राम्रो बनाउनलाई स्काउटिङमा प्रवेश गराइएको हो अथवा प्रवेश हुनुभएको हो। हजुरहरूको अभिभावक पनि खुसी हुनुहुन्छ, बाबु नानी स्काउटमा प्रवेश गरेपछि राम्रो भएका छन्, ज्ञानी भएका छन्, अनुशासित छन् भन्नुभएको छ, सुनेको छ हामीले पनि है। अब कोही चाहिँ के भन्नुहुन्छ अरे भन्दा अनि स्काउटमा मात्रै राम्रो गर्ने, मिठो बोल्ने अन्त पर्दैन भन्नुहुन्छ अरे है। यो कुरो चाहिँ नहोस्। तपाईँ बाटोमा हिँड्दाखेरि पनि मैले तपाईँ कति विद्यार्थीहरूलाई याद गरेको छु, तपाईँहरू आउने जाने बाटोमै पर्छ है मेरो घर, याद छ होला सायद, कतिले चिन्नु पनि भयो होला। त्यसकारण तपाईँहरूको बोली जहाँ पनि पहिलो नम्बरमा आफूलाई म स्काउट हुँ भनेर बोलिदिनु होला, पहिलो नम्बरमा म स्काउट हुँ भनेर पढ्ने लेख्ने लगनशीलता देखाइदिनु होला। अनि दोस्रो, कुनै पनि एक्टिभिटी तपाईँहरूको स्कुलमा हुनसक्छ, त्यो स्कुलमा आफू स्काउट भएको नाताले आफूले गर्नुपर्ने क्रियाकलापहरूमा अत्यन्तै एकदमै राम्रो रूपमा चाहिँ त्यो कार्यक्रमलाई सम्पन्न गर्न आफ्नो सक्रियता बढी देखाइदिनु होला। पछाडि हट्ने अथवा सकेसम्म काम टार्न खोज्ने, ठग्न खोज्ने काम नगरिदिनु होला होइन। त्यो भयो भने त फेरि पछाडि परिन्छ सधैँ। त्यसकारण आफूलाई जहिले पनि अग्रस्थानमा राख्नको लागि आफ्नो भूमिकाहरू निर्वाह गर्दै जानुहोस्, अझ बढी सिक्ने कुरामा उत्साहित हुँदै जानुहोस्। आजको यो 3 दिनको क्याम्पले पक्कै पनि तपाईँहरूको व्यक्तित्व बढेको छ, सिप बढेको छ, क्षमता बढेको छ, स्काउटप्रतिको विश्वास र चाहना अझै पनि बढ्दै गएको छ होला। यसमा म अझै थप यहाँहरूको लागि उत्तरोत्तर उन्नति र प्रगति गर्दै जानुहोस्। कहिले पनि हतोत्साही नहुनुहोस्, सधैँ उत्साही हुनुहोस्, प्रसन्न मुद्रामा काम गर्नुहोस्, ज्ञानी हुनुहोस्, शान्त रहनुहोस्। घर परिवारलाई शान्त राख्नु पनि तपाईँहरूको भूमिका ठुलो हुन्छ। त्यस कारणले आफू शान्त, परिवार शान्त, समाज शान्त, तपाईँ पढ्ने विद्यालय पनि शान्त, त्यस्तो बनाउनुको लागि यहाँहरू पनि शान्त रहेर अगाडि बढिदिनु होला। र म एक दिन फेरि तपाईँहरूसँग ओम शान्तिको कार्यक्रम पनि लिएर आउनेछु। यो ओम शान्ति भने के हो, यसले के गर्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई एउटा कार्यक्रम राखेर राम्रो कुराहरू चाहिँ सिकाउनेछु। त्यसले तपाईँहरूको अझै व्यक्तित्व र कृतित्व बढ्नेछ। त्यो कुरामा म अगाडि लागिरहेको छु, सोचिरहेको छु। म सरहरूसँग सल्लाह गरेर त्यो कार्यक्रम पनि राख्नेछु। र अब बाँकी जीवन यहाँहरूको असाध्यै राम्रो उन्नति प्रगति रूपमा अगाडि बढ्दै जानुहोस्। यहाँहरूको उन्नति र प्रगतिको कामना गर्दै उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि आभार व्यक्त गर्दै श्रीराम सरले समय दिएर कार्यक्रममा गोर्खामा उपस्थित भइदिनु भयो, डाक्टर साहब आइदिनु भयो, यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you, program conductor. First of all, Scout salute to you all. First of all, I would like to welcome your president, special guest and Pioneer Open Crew member who had spent their valuable time as a technical support for our Adventure Camp 2025. I would like to be thankful to them, and at last I want to say welcome, welcome, welcome to them.
Thank you Subodh. अब त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै म the old capital scout ट्रुपले पहिलो पटक गरेको एडभेन्चर क्याम्प व्यक्त गर्नको लागि वर्तमान OCSS scout ट्रुपकी वर्तमान ट्रुप लिडर फरिन थापालाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
The old capital scout ट्रुपद्वारा आयोजित क्याम्पमा उपस्थित हुनुभएका विशेष अतिथि, सम्पूर्ण विशेष अतिथि, पायोनियर ओपन क्रुका रोभर मास्टर्स, रोभर रेन्जर्स तथा मेरा प्यारा साथीहरूमा मेरो स्काउट प्रणाम। यस the old capital scout ट्रुपले पहिलोपल्ट आयोजना गरेको यस क्याम्पमा पाल्नुहुने तथा सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। हामीलाई विद्यालयमा हाम्रा विद्यालयका स्काउट मास्टर मित्र गुरुले करिब 2 महिना अगाडि चाहिँ अब हाम्रो विद्यालयले चाहिँ एडभेन्चर क्याम्प स्टार्ट गर्न एडभेन्चर क्याम्प बसाल्न लागेको छ है गोर्खामा फर्स्ट टाइम भन्नुभयो। त्यतिखेर हामी असाध्यै नै उत्साहित थियौँ। लामो समयलाई, त्यस लामो प्रतीक्षाको घडीलाई चिर्दै अन्ततोगत्वा हामी यस आजको समापन 3 दिने क्याम्पको समापन कार्यमा सरिक हुन आइपुगेका छौँ।
सर्वप्रथम त म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रा पायोनियर ओपन क्रुका सम्पूर्ण मेम्बर्सहरूमा। यदि उहाँहरू नभए या टेक्निकल सहयोग नगर्नु भएको भए हामी आज यहाँसम्म सफल हुन सक्दैनथ्यौँ होला। हाम्रा यस the old capital scout ट्रुपका संरक्षक, विद्यालय परिवार, हाम्रा स्काउटका गुरु अनि यहाँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण ब्रदर सिस्टरहरूमा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै यस ओडामा सञ्चालन गर्न दिनुभएको र यस फराकिलो मैदान हामीलाई प्रदान गरिदिनुहुने यस वडा नम्बर 10 का वडा अध्यक्षज्यू तथा यस वडावासीहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। समयले पर्खिँदैन, बगेको छाल फर्किँदैन भन्छन्, त्यसै गरी यस कार्यक्रम चाँडै नै समापन गर्नुपर्ने भएकाले म आफ्ना 3 दिन के क्याम्पमा के के भयो मेरा अनुभवहरू व्यक्त गर्न चाहन्छु। सुरुवातमा त पहिलो दिन 17 गते हामी विद्यालयदेखि एकदमै आतुर हुँदै, ओहो हाम्रो विद्यालयले आयोजित गरेको क्याम्प को हो त, कस्तो होला है, कस्तो होला भन्दै चारवटा बसमा दुईवटा बस छात्र र दुईवटा बस छात्राहरूको लागि गरेर आएका थियौँ। सुरुवातमा त हामी विद्यालयबाट विद्यालय परिवारसँग बिदाई मागेर अनि उहाँहरूको आदेश मागेर चाहिँ हामी यहाँ यस स्थानमा आइपुग्यौँ। सम्पूर्ण पायोनियर ओपन क्रुका सर म्यामहरूलाई भेट्न पाउँदा अनि अरू सम्पूर्ण विशेष अतिथिहरूलाई भेट्न पाउँदा हाम्रो मन निकै नै खुसी भएको थियो। पहिलो दिन करिब 1 बजेतिर यहाँ आइपुगेर चाहिँ सम्पूर्ण यहाँ तयारी अवस्थामा रहेका गेमहरू, इभेन्टहरू हामीले चाहिँ खेल्यौँ, खानाहरू खायौँ। अनि दोस्रो दिनमा हामी आयौँ। हामी चाहिँ हलमा र क्याम्पमा गएर बसेका थियौँ। यस हल प्रदान गरिदिनु हुने ब्रदरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हल र क्याम्पमा बसेका हामी बिहानै उठेर बीपी एक्सर्साइज गर्न पुग्यौँ। बीपी एक्सर्साइज गर्दा सबैजनाले यो के हो, कस्तो हो भन्दै रमाइलो गर्दै गऱ्यौँ। कसै कसैको फर्स्ट टाइम थियो, कसै कसैको सेकेन्ड टाइम थियो, कसैले पहिले गर्नुभएको थियो, कसैले गर्नुभएको थिएन, तर हामीले रमाउँदै गऱ्यौँ। ओहो यस्तो पो हुँदो रहेछ स्काउट भनेको भन्ने थाहा पायौँ। अनि सम्पूर्णले हाम्रा दोस्रो दिनको इभेन्टहरू पनि भएर दोस्रो दिनको बेलुका क्याम्प फायर गऱ्यौँ। क्याम्प फायरमा निकै नै रमाइलो भयो। सबैले आफ्नो प्रस्तुतिहरू देखाउनु भयो, याल दियो, सबैले साथ दियो, अरूलाई साथ दिँदै रमाइलो गऱ्यौँ। यस इभेन्टहरूबाट, यहाँ खेलेका गेमहरूबाट अनि दादा दिदीहरूले दिनुभएको साथ र सहयोगबाट चाहिँ हामीले यस्ता गेमहरू साहसिक छन्, यिनीहरू के केसको लागि चाहिन्छ, हामीलाई आइपर्ने आपतकालीन अवस्थामा आइपर्ने घटनाहरू घट्दाखेरि चाहिँ यसरी रेस्क्यु गर्नुपर्छ, यसरी उद्धार गर्नुपर्छ भन्नेहरू कुरा सिक्यौँ। यहाँ चाहिँ हामीले कन्फिडेन्स लेभल, आफ्नो लिडरसिप स्किल, आफ्नो क्षमता, आफ्नो बलबुता वृद्धि गर्नको लागि चाहिँ यस क्याम्प खडा भएको जस्तो लाग्छ मलाई। यहाँ चाहिँ आफ्नो कन्सन्ट्रेसन र ग्रुप वर्किङ, सबै साथीहरू पहिला यताउता छरेर हिँड्ने साथीहरू अहिले सबैजना मिलेर हिँड्नुभएको थियो। घरमा भाँडा नमाज्ने भाइ बहिनीहरू यहाँ आएर भाँडा माझ्दा ओहो कस्तो रमाइलो भइरहेको छ दिदी भन्दै भाँडा माझिरहेको थियो। सबैजना यस्ता रमाइलो कार्यहरू गर्दै आजको तेस्रो दिनमा आइपुगेका छौँ। यस्तो चिसो मौसममा हामीलाई न्यानो माया दिनुभएका सम्पूर्ण यहाँ उपस्थित सहयोग गर्न बस्नुभएका रोभर रेन्जर, स्काउट मास्टर तथा सम्पूर्ण विशेष अतिथिहरू, आज पाल्नुहुने सम्पूर्ण विशेष अतिथिहरूमा धन्यवाद दिँदै मैले चाहिँ यस चिसो मौसममा आयोजित भएको क्याम्पको तातो तातो र ताजा ताजा यस अनुभव व्यक्त गर्न पाउँदा निकै नै खुसी छु। अझै यस्ता क्याम्पहरू अझै भोलिका दिनहरूमा पनि भाइ बहिनीहरूलाई राम्रोसँग सिकाउन र अगाडि बढ्नलाई प्रेरित गर्नुहुने नै छ होला। प्रेरित भइरहेका छौँ हामी, अरूलाई पनि सिकाउनुहोस् होला। स्काउट भनेको समाजलाई हामीले त बुझेका छौँ, समाजलाई पनि बुझ्न अगाडि बढ्ने नै छौँ। हजुरहरूले पनि यसका लागि सहयोग गरिदिनुहुन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद फरेन।
यस
ओल्ड क्यापिटल स्काउट ट्रुप जुन आयोजकको रूपमा भूमिकामा निर्वाहमा हुनुहुन्छ, उहाँप्रति निकै आभार व्यक्त गर्न चाहन्छु। र पाइनियर ओपन क्रु एउटा युवाहरूलाई नेतृत्व गर्दै यो स्थानसम्म स्काउटको गतिविधिहरू र स्काउटको मुभमेन्टलाई विस्तार गर्न, चलाउन हामी यहाँ आइपुगेका थियौँ। र निश्चय नै स्काउट भाइबहिनीहरूलाई कुनै उद्देश्यका साथ हामी यहाँ थियौँ। त्यो भनेको स्काउटहरूको बिचमा एक किसिमको सद्भाव, नेतृत्व विकास र म गर्न सक्छु भन्ने भावना जागृत गर्नको निम्ति विभिन्न साहसिक खेलहरू मार्फत हामीले उहाँहरूलाई यो ठाउँमा मुभमेन्ट चलाएका थियौँ। र जस अनुरूप भाइबहिनीहरूको अनुभव सुनिरहँदाखेरि मनमा एक किसिमको गदगद फिल पनि हामीलाई अनुभव भयो, जसले गर्दाखेरि भाइबहिनीहरूले हाम्रा कार्यक्रमहरूलाई निकै प्रभावकारी रूपमा आफूले ग्रहण गरेको जस्तो हामीले अनुभूति गऱ्यौँ, जुन कार्यक्रमको एउटा सफलताको सिँढी नै जस्तो लाग्छ। र पाइनियर ओपन क्रुलाई यो स्थानसम्म डोर्याउनको निम्ति हाम्रा अति अनन्य मित्र परिवारप्रति हामी निकै आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँहरू अनुभूति र अनुभव हामीसँग सेयर गर्नुभयो, त्यो अनुभवले स्काउटका 3 दिनका कार्यक्रमहरू निकै प्रभावकारी रहे भन्ने हामीले आशा लिएका छौँ। र साथसाथै भाइबहिनीहरूले यी आफूले जानेका र यहाँबाट सिकेका ज्ञान सिपलाई आफ्नो कर्मथलो, घर परिवार, समाजमा पनि लागू गर्दै अगाडि जानुहुनेछ भन्ने विश्वासका साथ यस अवसर र स्थानको निम्ति म ओल्ड क्यापिटल स्काउट ट्रुप परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद हामी मित्र देवकोटा सरलाई पनि दिन चाहन्छु, जसले गर्दा आज यो भव्य र सभ्य कार्यक्रम सफल भएको छ। र यसको निम्ति सम्पूर्ण महानुभावहरूज्यूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। जय स्काउट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
स्काउटले मानव सेवा, अनुशासन र एउटा असल नागरिक बन्नको लागि स्काउटिङको ठुलो प्रेरणा हुनेछ र यो 3 दिनको यहाँहरूको बसाइले पनि केही कुराहरू सिकेर जानुहुनेछ, जुन आफ्नो कार्यक्षेत्रमा भोलिको भविष्यलाई सधैँ स्मरणयोग्य बनाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म एउटा चिकित्सकको नाताले भोलि तपाईँहरूमध्ये पनि कतिपय चाहिँ चिकित्सा सेवामा विभिन्न सेक्टरमा तपाईँहरूको पनि कार्यक्षेत्र हुनेछ र चिकित्सा यो मेडिकल फिल्डलाई रोजिदिनको लागि भोलि भविष्यमा पनि भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। हामी त अब बिस्तारै बुढो हुँदै गइरहेछौँ। भोलि यो स्वास्थ्यको क्षेत्र पनि तपाईँहरूले नै हरेक देशको विभिन्न सेक्टरहरू तपाईँहरूले नै जिम्मेवारी लिनुपर्छ। तपाईँहरू जस्तै भाइ बहिनीहरू भोलिको कर्णधार हुनुहुन्छ र स्वास्थ्यलाई पनि यहाँहरूले जिम्मेवारी लिइदिनुहुनेछ भन्ने आशा गर्छु। र म भरतपुरमा कार्यरत छु चिकित्सकको रूपमा। यो यहाँहरूलाई पनि जानकारी छ, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै prevention is better than cure भनेर यहाँहरूले पनि स्वास्थ्यमा पढ्नुभएको होला। सकभर रोग भन्ने चिज लाग्दै नलागोस्। यदि केही यहाँहरूलाई समस्या भयो भने भरतपुरमा आउँदाखेरिमा मेरो सरहरूसँग मेरो सम्पर्क हुन्छ, यहाँहरूको परिवारलाई कसैलाई र यो स्कुलका सम्पूर्ण शिक्षकज्यूहरू, अभिभावकज्यूहरू सबैमा चाहिँ केही समस्या आइपर्यो र चितवन आउनुभयो भने मलाई सम्झनु होला र मैले आफूले गर्ने सक्दो सहयोग यहाँहरूलाई गर्नेछु भन्ने चाहिँ भावना व्यक्त गर्दै यस कार्यक्रम जुन रूपमा सफल रूपमा चाहिँ सम्पन्न गर्दै यो समापन स्टेजमा आइपुग्नु भएको छ, यसको लागि समग्र सरोकारवाला पक्षहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रमुख अतिथिज्यू जो चाहिँ श्रीराम सर हुनुहुन्छ, गुरु, मेरो पनि गुरु हुनुहुन्छ, उहाँले आफ्नो अमूल्य समय दिएर यहाँसम्म गोर्खासम्म आइदिनु भयो। समय दिनुभएकोमा उहाँलाई पनि धेरै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय स्काउट।
अब त्यसै गरी म यस मञ्चमा टोकन अफ लभ प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउनलाई मित्र सरलाई यो माइक हस्तान्तरण गर्दै म यस मञ्चबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी। आजको यो कार्यक्रमका अतिथिगणलाई केही हामीले मायाको चिनो प्रदान गर्ने अवसर राखेका छौँ। मैले अत्यन्त छोटकरीमा साथीहरूको नाम बोलाउँछु र केही साथीहरूलाई एकमुष्ट मैले बोलाएर उहाँका सामग्रीहरू हस्तान्तरण गर्नेछु। आदरणीय गुरु श्रीराम लामिछानेज्यू, राजन कट्टेलज्यू, हार्दिक अनुरोध गर्दछु। हाम्रो रोशन ज्यूलाई गर्दछु। अनुषा श्रेष्ठज्यू, भरत बाबु कट्टेलज्यू, सरिता अर्यालज्यू, के भन्नुभएको सुरक्षा बलको तर्फबाट सरलाई हार्दिक निमन्त्रण गर्दछु। सीमा गुरुङज्यू, अनिला थापा मगरज्यू, इन्द्रावती खत्रीज्यू, सुनिल तिवारीज्यू, विष्णुहरि ढकालज्यू, हाते मालु टिभीकी सञ्चालिकाज्यू र एप्रिसिएसन लेटर लिइदिनु हुन आदरणीय गुरु रमेश गुरुलाई हार्दिक अनुरोध गर्दछु। कुमार श्रेष्ठज्यू, प्रदीप कुँवरज्यू, कृष्ण सुन्दर दुवालज्यू, रमेश सर, आफ्ना केही भावनाहरू राखिदिनको लागि पाइनियर ओपन क्रुका प्रमुख रमेश सरलाई हार्दिक अनुरोध गर्दछु।
पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु।
उहाँबाट आशीर्वाद लिने मौका अवश्य पनि हामीले प्राप्त गर्नेछौँ। यो आशीर्वाद लिने मौका जुराइदिनु हुने हाम्रा आदरणीय तीर्थगुरु, आदरणीय बुद्धिगुरु लगायत रोशनजी लगायत सबैबाट म अत्यन्तै प्रभावित छु र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोधका साथ सुरेन्द्र कुँवरज्यू।
यो फोटो चाहिँ मैले पनि पाउनुपर्छ।
यसै गरी विद्यालय आजका सभापतिज्यू जनक केसी, बुद्धि गुरुङज्यू चितवनबाट, सम्मानित व्यक्तित्व आदरणीय गुरु तीर्थ नेउपानेज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद व्यक्त गर्न चाहन्छु। अब पाइनियर ओपन क्रुको तर्फबाट आज सम्मानित हुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई हाम्रो तर्फबाट एउटा मायाको चिनो हामीले पनि बन्दोबस्त गरेका छौँ। म मायाको चिनो वितरणको निम्ति हाम्रो पाइनियर क्रुका अध्यक्ष र रोभर लिडर्सज्यूलाई संयुक्त ओल्ड क्यापिटल स्कुल परिवारको लागि हामीले एउटा सानो मायाको चिनो बन्दोबस्त गरेका छौँ।
So I'm so happy and very privileged to be able to welcome you to our organization. हामी दुःख दिइरहन्छौँ यो भए है। स्कार्फ ल्याउनु भएन? ल, खुसी, बहुत खुसी। हामी एउटा फोटो नै खिचिन्छ।
मित्र देवकोटा सर, भिमराज र स्कार्फ
मित्र सर, तपाईँको ठुलो योगदान रहेछ यो
मित्र सरले धेरै दुःख गरेर कार्यक्रम सम्पन्न गर्नुभयो।
नमस्कार। Congratulations and most welcome. आउनुहोस्। Most welcome as a life member.
त्यसपछि
यो चाहिँ हाम्रो आजीवन सदस्यहरूलाई अलिकति
त्यसपछि साथी मलिना मास्केज्यूलाई पनि
आजीवन सदस्य भएको बनाइदिनु है। अब आजीवन त स्काउटको त आजीवनै हुँदै है।
ब्याज लिनु यो एनएस लिडर आजीवन सदस्यता।
हजुर, वान scout always scout. अनि गोर्खामा इच्छा भनेपछि होइन।
सरको बाटो लगाउन पाएँ, एकदम खुसी।
Most welcome.
Thank you sir.
त्यसपछि साथी मलिना मास्के।
सम्झनाको चिनो दिने कार्यक्रम सिद्धिएको छ। अब म यहाँ आजको सम्पूर्ण कार्यक्रमको समापन गरिदिनु हुन सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
The old capital scout ट्रुपद्वारा आयोजित एडभेन्चर क्याम्प 2025मा आफ्नो व्यस्त समयको बावजुद यो हाम्रो कार्यक्रमलाई गौरवमय बनाउन, ऐतिहासिक बनाउन र थप मर्यादित बनाउनको लागि प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा पाल्नुहुने नेपाल स्काउटका लेजेन्डरी पर्सनालिटी आदरणीय श्रीराम लामिछानेज्यू र त्यसै गरी नेपाल स्काउटका अर्का लेजेन्डरी पर्सनालिटी र चितवनको बाडेन पाल भनेर चिनिने आदरणीय, हामी सबै उहाँलाई बा भनेर चिन्दा रहेछौँ, आदरणीय तीर्थबा। र त्यसै गरी हाम्रो कार्यक्रमलाई अत्यन्तै गरिमामय बनाउनको लागि आफ्नो व्यस्त समय सेड्युलको बावजुद हाम्रो सानो निमन्त्रणालाई स्वीकारेर चितवनबाट पाल्नुहुने यो बीपी कोइराला क्यान्सर हस्पिटलका अध्यक्ष विजयराज न्यौपाने सर र यो ओल्ड क्यापिटल स्काउट ट्रुपद्वारा आयोजित एडभेन्चर क्याम्पका हाम्रो क्याम्प चिफ एवं ओल्ड क्यापिटल सेकेन्डरी स्कुलका चेयरम्यान सुरेन्द्र कुमारज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर पोखराबाट, चितवनबाट र जिल्लाबाट, जिल्लाका विभिन्न स्कुलबाट पाल्नुहुने र मैले यहाँ देखिरहेको छु, so far I know they are volunteers र यहाँ हाम्रो कार्यक्रमलाई टेक्निकली सपोर्ट गर्नुहुने पायोनियर स्काउट ट्रुप भक्तपुरका सम्पूर्ण महानुभावहरू, गोर्खा नगरपालिका वार्ड नम्बर 10 का अध्यक्षज्यू र यहाँ उपस्थित हुनुहुने नगरपालिका 10 का कमल सर लगायत आदरणीय वडावासीहरू र जति पनि यो क्याम्पलाई सपोर्ट गर्नको लागि र यसलाई सक्सेसफुल्ली यो कन्क्लुड गर्नको लागि हामीलाई सहयोगको हात फैलाउनु हुने महानुभावहरू, छोटो समयमा कार्यक्रम सक्ने भन्दा भन्दै केही रिचुअल्सहरूलाई अगाडि बढाउँदै गर्दा अलिकति समय लिन पुगेको छ। कार्यक्रमको दौरान यो स्काउटको संविधान अन्तर्गत कतिपय कुराहरू मिलेनन् होला, त्यसलाई हामी सिक्ने क्रममा छौँ र सिक्दै अगाडि बढ्ने हाम्रो चाहिँ स्वभाव पनि हो र त्यसरी लिइदिनु हुनको लागि म हाम्रो भिआइपी डिग्निटरी सबैजनालाई अनुरोध गर्न चाहन्छु। र एउटा चाहिँ नि एडभेन्चर काम सुरु गरौँ भनेर हामीले चाहिँ नि साहस देखायौँ, किनभने यो एडभेन्चर थियो, धेरै चाहिँ नि समस्याको बावजुद र सानो बच्चाहरूलाई यो 3 दिनसम्म यहाँ लिएर आएर गर्नु यो आफैमा चुनौतीपूर्ण थियो र टाइटलै आफैमा छ कि एडभेन्चर छ। र साना भाइ बहिनीहरूले 3 दिनको बिचमा यहाँ धेरै कुराहरू सिक्नु भएको छ। अहिले वक्ता महानुभावहरूले पनि राख्नु भएको छ। ती सबै सिकेका कुराहरूलाई व्यावहारिक रूपमा आफ्नो कक्षा कोठा र चाहिँ नि घरमा यहाँहरूले लागू गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र जति पनि महानुभावहरूले आफ्नो छोटो समयको बावजुद उपस्थिति जनाएर हामीलाई सहयोग गर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यहाँहरूलाई हृदयदेखि नै म नमन गर्न चाहन्छु। ओल्ड क्यापिटल स्काउट ट्रुपको अध्यक्षको हिसाबले र ओल्ड क्यापिटल स्कुलको प्रिन्सिपलको हिसाबले, समग्र म्यानेजमेन्टको हिसाबले जति पनि महानुभावहरूले यो हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण बनाइदिनु भयो, यादगार लायक बनाइदिनु भएको छ, सम्पूर्ण मान्यजनहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। जति पनि यो क्याम्पमा सहयोग गर्नुभएको छ भक्तपुरका भाइ बहिनीहरू, हाम्रो स्काउटको भाइ बहिनीहरू र मेरा स्काउटका चाहिँ नि टिचर साथीहरूले, उहाँहरू सबैलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र यो हात्तीमालु टिभीको अब यो हाम्रो सञ्चालिका पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अन्य पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सपोर्टले यो प्रोग्राम चाहिँ सफल रह्यो होला, केही प्राविधिक एररहरू बाहेक सफल रह्यो भन्ने चाहिँ मैले अनुभूति गरेको छु। र कार्यक्रमलाई एन्ड गर्नु पूर्व यहाँ सरले मलाई यो सर्टिफिकेट अफ एप्रिसिएसन चाहिँ हस्तान्तरण गर्नको लागि रिक्वेस्ट गर्नुभएको छ। म बुद्धिबहादुर गुरुङ सरलाई म यहाँ यो ग्रहण गरिदिनु हुनको लागि र हाम्रो प्रमुख अतिथि श्रीराम सरलाई हजुरको म यो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर प्रदीप कुँवर वडा अध्यक्षज्यूलाई पनि यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बिना हल म्याडम, त्यस प्रदीप कुँवर अध्यक्षज्यू वार्ड नम्बर 10 को, जसले यो कार्यक्रम सफल बनाउनलाई दिनरात खटिएर हामीलाई सहयोग गर्नुभयो। र कृष्ण सुन्दर दुवाल सरलाई र यो कृष्ण सुन्दर दुवाल सर र अनि सम्पूर्ण रोभर रेन्जर महानुभावहरूलाई, भाइ बहिनीहरूलाई संयुक्त रूपमा यो ग्रहण गरिदिनुको लागि कृष्ण सरलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रमेश सिटिकु सरलाई पनि म यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। रमेश सिटिकु सर। र त्यसै गरेर रमिला कुसुम म्याडमलाई पनि।
Ma'am, all the best, congratulations and thank you very much.
र अन्त्यमा यहाँहरूले सबैजनाले सानो विद्यार्थी भाइ बहिनीहरू, 5 कक्षाको विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर यहाँ 80 वर्षको हाम्रो तीर्थवार कार्यक्रममा उपस्थित हुनुभएको छ, सबैजनाले यो कार्यक्रमलाई सफल बनाउनको लागि जुन महत्त्वपूर्ण भूमिका, योगदान, साथ, सहयोग र सुझाव जो दिनुभएको छ, त्यसको प्रशंसाको लागि मसँग कुनै शब्दहरू छैनन्। मसँग शब्दकोशमा पनि ती शब्दहरू भेट्दिनँ यहाँहरूको प्रशंसाको लागि। म यति भन्दै यो आजको यो हाम्रो फर्मल सेरोमनी चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय ओल्ड क्यापिटल, जय मानव सेवा। Thank you very much.